नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीकै सहमतिमा भारतले नेपाली भूमि मिचेको कंग्रेस सभापति देउवाको आरोप। एक इन्च पनि भूमि नछाड्ने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई। शान्ति सुरक्षा कायम राख्न सक्षम रहेको दावी। एन्टिबायोटिक्सको गलत प्रयोग बढ्दा पनि सरकारवाला निकाय मौन, दुरुपयोग बढिरहेको उपचार प्रभावकारी नहुने चिकित्सकको भनाई। भारतको पश्चिम राज्य राजस्थानमा बस दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, 10 जना घाइते। र इमर्जिङ टिप्स एसिया कपको उपाधि पाकिस्तानलाई, आयोजक बंगलादेश 77 रनले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा नेपाली भूभाग समेटेको भारतको नक्सा आएको आरोप लगाउनु भएको छ। कास्कीको पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले भारतले ओलीसँग कुनै सम्झौता गरेरै नयाँ नक्सा गरेको हुन सक्ने दावी गर्नुभएको छ। नेपाली भूभाग मिचेको प्रश्न हुँदाहुँदै सरकारले उच्च स्तरको कूटनीतिक पहल नगर्नुले यसलाई पुष्टि गर्ने बताउनु भएको छ। सभापति देउवाले सरकारले जनताको दुःख बिर्सेर ढाड सेक्ने गरी कर बढाएको पनि आरोप लगाउनु भएको छ। सरकारले दिनदिनै जनविरोधी गतिविधि गर्न लागि परेको भन्दै उहाँले उपनिर्वाचन कंग्रेसलाई मतदान गर्न पनि आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको भूमि कसैको लागि एक इन्च पनि छोड्न नसकिने बताउनु भएको छ। उपनिर्वाचनको प्रचार प्रसारको लागि चुनावी सभालाई सम्बोधन गर्न बागलुङको बुर्तिवाङ जाने क्रममा गुल्मीको मुसिकोटमा दाहालले राष्ट्रिय एकताको सन्देश दिँदै सरकारले राजनीतिक र कूटनीतिक प्रयास सुरु गरेको बताउनु भएको छ। उहाँले कालापानी, लिपुलेक, लिम्पियाधुरा, महाकाली पूर्वको भूभाग नेपाल भएको भन्दै सुगौली सन्धिको बेलाको मान्यताको अतिक्रमण भएको बताउनु भएको छ। उहाँले राज्यको गुणात्मक परिवर्तन भइरहेको भन्दै नयाँ संरचना भएकोले केही समय लागेको तर अब विकासमा अगाडि बढ्न लागेको प्रतिक्रिया दिनुभयो। 70 वर्षपछि नेपाली जनताले स्थिर सरकार पाएको भन्दै 3 वर्षमा विकासले फड्को मार्ने उहाँले दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा अब कुनै अलमल नरहेको बताउनु भएको छ। हालै भएको दुई अध्यक्षको कार्य विभाजनसँगै एक अध्यक्ष सरकारसित र अर्को पार्टीमा केन्द्रित हुने उहाँले बताउनु भएको छ। बागलुङमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले पार्टीमा अब कुनै कन्फ्युजन नरहेको बताउनु भएको हो। प्रचण्डले कालापानी क्षेत्रका नेपाली भूभागलाई आफ्नो नक्सामा समेट्ने भारतको कदमलाई नेकपा र सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। बागलुङ 2 खको उपचुनावमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाहीलाई भोट माग्दै उहाँले विकासी आयोजनाहरूको आश्वासन समेत दिनुभएको छ। उत्तर गंगा जलाशययुक्त विद्युत आयोजना अगाडि बढाउने, झाल सालखण्डे ढोरपाटन लगायतका सडक निर्माण र स्तर उन्नतिको लागि पहल गर्ने उहाँको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले सरकारले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने गरी काम गरिरहेको जानकारी दिनुभएको हो। उहाँले सरकारले राखेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई हासिल गर्न पनि शान्ति आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री थापाले देशमा अशान्ति फैलाउने तत्त्वहरू देखिए पनि सरकार शान्ति सुव्यवस्था कायम गर्न सक्षम रहेको बताउनुभयो।
अहिले नेपाल सरकारले र राज्यले पनि शान्तिमा जोड दिएको छ। शान्तिको प्रक्रिया अझ पूर्ण भएको छैन, अझ पनि अस्थिरताका चाहिँ लक्षणहरू पूर्ण रूपमा चाहिँ समाप्त भएका छैनन्। अझ पनि हामीलाई स्थायित्व चाहिएको छ, अझ पनि हामीलाई एकता चाहिएको छ।
मन्त्री थापाले सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएकाले जसलाई प्राप्त गर्ने भगवान बुद्धका सन्देशलाई आत्मसात गर्नुपर्ने उहाँले बताउनु भएको छ। सम्मेलनमा नेपाली कंग्रेसका नेता तथा सांसद भीमसेन दास प्रधानले बुद्धका सन्देशहरूलाई सरकार तथा राजनैतिक दलहरूले आत्मसात गर्न सके मुलुकमा शान्ति कायम रहने बताउनु भएको छ। मन्त्रीमण्डल पुनर्गठनको विषयमा अझै पनि टिक्का टिप्पणी भइरहेका छन्। कतिपय टिक्का टिप्पणी रोचक र तार्किक समेत हुने गर्छन्। कार्य सम्पादन मूल्याङ्कनका आधारमा केही मन्त्री फाल्ने र केहीलाई नियुक्ति गरिएको दावी भइरहँदा समावेशी मान्यतामा सरकार चुकेको आरोप लागेको छ। एक रिपोर्ट।
मानिसहरूले मन्त्रीमण्डल पुनर्गठनको विषयमा टिप्पणी गर्ने सजिलो माध्यम सामाजिक सञ्जाललाई बनाएका छन्। धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मन्त्री हेरफेरलाई राम्रो मानेका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट लायक नदेखिँदा खानेपानी तथा सरसफाई मन्त्री बीना मगर कसरी लायक भइन् भन्ने प्रश्न धेरैले उठाएका छन्। मन्त्री हेरफेरमा दक्षता भन्दा पनि नाता सम्बन्धलाई बढी महत्व दिएको सर्वसाधारणको बुझाइ छ।
आफ्नो मान्छे लिएर आएर खास आफ्नो मान्छेलाई मात्रै मन्त्रीमण्डलमा लिएर आएर समावेश गराएको छ। यसले विकासमा कुनै सक्षम व्यक्ति लिएर आएको छैन। पहिला सक्षम व्यक्ति एक दुईजनालाई पनि हटाएर प्रधानमन्त्रीले आफ्नो नजिकको मान्छे लिएर आएर मन्त्रीमण्डलमा राखेको छ। त्यति मात्रै हो। यो मन्त्रीमण्डल फेरबदलले विकासको लागि कुनै फरक पर्दैन, कुनै राम्रो काम हुनेवाला देखिएको छैन।
अब बेल पाकेर कौवालाई हर्ष न विस्मत, न त कौवाले त्यो बेललाई फुटाएर खान सक्छ, न उसले चाहिँ फुटाउन नै सक्छ। त्यो भएको हुनाले मन्त्रीमण्डलको कुनै औचित्य छैन। जबसम्म घाँसपास कपासको एउटा सृजना नेपालमा हुन्छ, यस्तो मन्त्रीमण्डल आओस् कि नेपाली जनताले घाँसपास कपासको रोजगारिता, स्वास्थ्य, शिक्षा सबै पाउन् त मन्त्रीमण्डल फेरियो भन्ने एउटा चाहिँ नि आश्चर्यजनक हुन्छ, चकित हुन्छ। किन उसले त दिएको थियो नि त हामीलाई, नेपाली जनतालाई।
जनस्तरसम्म चासोको विषय बनेको मन्त्रीमण्डल पुनर्गठनमा कार्य सम्पादन मूल्याङ्कन राम्रो नगरिएको भन्दै केहीले आपत्ति जनाएका छन्। पदमुक्त भएका केही मन्त्रीहरूले समेत असन्तुष्टि जनाइरहँदा कतिपय भने पार्टी र सरकार सञ्चालनका लागि प्रधानमन्त्रीले सन्तुलन कायम गर्न यस्तो निर्णय लिएको प्रतिक्रिया दिएका छन्।
मेरो विचारमा चाहिँ अब प्रधानमन्त्रीज्यूले हैन मन्त्रीहरूको मूल्याङ्कन गरेर उहाँहरूको कामको आधारमा उहाँहरूलाई चाहिँ अब चेन्ज गर्नुभएको अथवा नयाँ मन्त्रीहरू ल्याउनु भएको जस्तो लाग्छ। तर अब सम्पूर्ण इभ्यालुएसन त उहाँहरूले कसरी गर्नुभयो त्यो अर्को कुरा होला हैन। हुनसक्छ उहाँहरूको आफ्नो पार्टीगत कुराहरू पनि मिलाउनको लागि गरे पनि हुनसक्छ।
महिला मन्त्री हटाएर पुरुषलाई अवसर दिँदा समावेशी सिद्धान्त उल्लङ्घन भएको भन्दै सरकारको ध्यानाकर्षण गर्नेहरू पनि भेटिएका छन्। गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले 9 मन्त्रीलाई पदमुक्त गरेर केहीको जिम्मेवारी हेरफेर गरेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकमा समृद्धि ल्याउने दिशामा सरकार लागि परेको बताउनु भएको छ। नेपालगञ्ज म्याराथनको 5औं संस्करणको नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले सरकार समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई राष्ट्रव्यापी बनाउँदै हासिल भएका उपलब्धिलाई अन्तर्राष्ट्रियकरण गर्ने दिशामा अघि बढेको दावी गर्नुभएको छ। मन्त्री भट्टराईले सरकारको नारालाई देश विदेशमा पुर्याउने खेल क्षेत्रले सहयोग पुर्याउने विश्वास पनि व्यक्त गर्नुभएको छ। पछिल्लो समय एन्टिबायोटिकको प्रयोग अत्याधिक मात्रामा बढ्दै गएको छ। चिकित्सकको सल्लाहमा प्रयोग हुनु त ठिकै हो, तर उनीहरूको सल्लाह बिनै एन्टिबायोटिक किनेर खाने चलन बढेको कारण समस्या घट्नुको साटो बढेको छ। एक रिपोर्ट।
विश्वभरि नै औषधिको अनुचित प्रयोग भइरहेको वर्तमान परिप्रेक्ष्यमा नेपाल जस्तो कम विकसित मुलुकमा यो समस्या अत्यन्त विकराल रूपमा रहेको छ। जनचेतना अभावमा एन्टिबायोटिकको दुरुपयोग बढेको सरोकारवालाहरू बताउँछन्। सबै ठाउँमा चिकित्सक नभएका कारण व्यवसायीले चिकित्सकको अनुमति बिना नै औषधि दिनुपर्ने अवस्था आउने फार्मेसी सञ्चालक बताउँछन्। व्यवसायीले डाक्टरको प्रेस्क्रिप्सन बिना उपभोक्तालाई औषधि बेच्न नमिल्ने भए पनि कतिपय अवस्था मानवीय कारणले गर्दा औषधि दिनुपर्ने अवस्था आउने विक्रेता बताउँछन्।
कतिपय केसमा चाहिँ सर्वसाधारणहरू आफै पनि तपाईँको केस उनीहरूको के हो, रोग के हो, डिजिज के हो थाहा नभइकन एन्टिबायोटिक खाएपछि चाहिँ अलिक छिटो रोग निको हुन्छ भन्ने कन्सेप्टले गर्दाखेरि मलाई एन्टिबायोटिकै दिनु भनेर आउँछ होइन। त्यसमाथि पनि मलाई 2 चक्की एन्टिबायोटिक दिनु, 3 चक्की एन्टिबायोटिक दिनु भन्ने आउँछ।
अलिकति पढ्नु पर्यो होइन, यो हेल्थ कसरी राम्रो हुन्छ भन्ने विषयमा होइन। अनि त्यसपछि के गरेर शरीर हेल्दी पार्न सकिन्छ, यो सबै रिजनहरू थाहा पाउनु पर्यो। अलि अध्ययन पनि गर्नु पर्यो। सहरमा मात्रै नभएर पनि गाउँघरमाहरूमा पनि सबैमा जनचेतना फैलाइदिनु पर्यो।
वास्तवमा आवश्यकताको ठिक पहिचान गरी सही मात्रामा सही समयका लागि र बिरामीलाई जानकारी समेत गराएर सही औषधि दिनुपर्ने चिकित्सक क्षेत्रको विश्वव्यापी मान्यता हो, तर यस्तो भइरहेको छैन। एन्टिबायोटिकको दुरुपयोग बढ्दै जाँदा डरलाग्दो अवस्था निम्तने डाक्टर सतीश कुमार देव बताउँछन्। यसरी नै एन्टिबायोटिकको गलत प्रयोग नरोकिने हो भने अबका दिनहरूमा उपचारका लागि गरिने सबै प्रयास प्रभावकारी नहुने उनको भनाइ छ।
जथाभावी प्रयोग गर्दाखेरि चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुने ठुलो डर हुन्छ हैन। एन्टिबायोटिक भनेको मुख्य गरी चाहिँ शरीरमा रहेको ब्याक्टेरियल इन्फेक्सनलाई किल गर्नलाई हो। भनेपछि यसको मुख्य प्रयोग चाहिँ ब्याक्टेरियल इन्फेक्सनमा हुनु पर्यो, तर यसको प्रयोग चाहिँ चिकित्सकको सल्लाह बमोजिम नै हुनु पर्यो। चिकित्सकलाई नसोधिकन यो औषधि खाएको प्रयोग गर्नु भएन हैन। र औषधि चाहिँ पहिला म यस्तो बिरामी भएको थिएँ, त्यसरी यो औषधि खाएको भने त्यो औषधि त्यसरी खानु पनि भएन। त्यस्तै गरी नै जति रहेको बचेको औषधिहरू पनि एन्टिबायोटिकको प्रयोग गर्नु भएन हैन।
नियम अनुसार स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिकको बिक्री गर्न पाइने भए पनि नियम पालना नहुँदा दुरुपयोग निरन्तर हुन नसकेको देखिन्छ। यसकारण एन्टिबायोटिकको बिक्री वितरण नियम अनुसार भएको छ कि छैन भन्ने नियमन र अनुगमन अति आवश्यक छ। क्यामेरामा राजेश ढकालका साथमा लीलामाया ठटाल, काठमाडौँ।
पूर्व युवराज्ञी हिमानी शाहले शनिबार राजधानीको सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। शनिबार काठमाडौँको शान्तिनगरमा रहेको सिद्धेश्वर माध्यमिक विद्यालय पुगी एक कार्यक्रमका बीच शैक्षिक सामग्री वितरण गर्नुभएको हो। छोरा हृदयेन्द्र, पूर्व राजकुमारी प्रेरणा शाहसहित राजपरिवारका अन्य सदस्यहरूले शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। अभिनेत्री मनिषा कोइराला पनि कार्यक्रममा उपस्थित हुनुभएको थियो। Lions Club of Kathmandu Unique र हिमानी कोषको संयुक्त आयोजनामा शैक्षिक सामग्री वितरण गर्नुका साथै रक्तदान एवं स्वास्थ्य परीक्षण शिविर पनि सञ्चालन गरिएको थियो। हिमानी कोष सामाजिक कार्यक्रम सक्रिय रहँदै आएको थियो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले शनिबार रंगभेद विरुद्धको एकता दिवस मनाउने क्रममा राजधानी काठमाडौँमा प्रदर्शन गरेको छ। पृथकतावादी आन्दोलनबाट मूलधारको राजनीतिमा आएका राउत एकता सभा र सांस्कृतिक झाँकी प्रदर्शनमा सहभागी भएका थिए। कार्यक्रममा सहभागीहरू रंगभेद विरुद्धको पोस्टर प्रदर्शन र नारा लगाउँदै सभास्थलतर्फ बढेका थिए। मूलधारको राजनीतिमा समाहित भएपछि सो पार्टीले पहिलो पटक राजधानीमा कार्यक्रम गरेको हो। भृकुटी मण्डपमा हुने आम सभाको प्रचार प्रसार केही दिन अघिदेखि नै तीव्र बनाइएको छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक उतार चढावपूर्ण अवस्थामा रह्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार साताभर कुल 167 कम्पनीको 55,20,822 किता शेयर 1,57,28,73,495 रुपियाँमा खरिद बिक्री पनि भयो। बजार उतार चढावपूर्ण रहँदा कारोबार रकम समेत प्रभावित भयो। साताको पहिलो दिन नै धितो पत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.59 बिन्दुले घटेर 1131.36 बिन्दुमा झर्यो। पहिलो दिन नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने वृद्धि भयो। कुल 163 कम्पनीको 11,67,605 किता शेयर 35,51,59,768 रुपियाँमा खरिद बिक्री भए। दोस्रो दिन सोमबार धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घट्यो। सो दिन नेप्से 0.24 बिन्दुले घटेर 1131.12 बिन्दुमा पुग्यो। कुल 160 कम्पनीका 11,88,845 किता सेयर 35,68,61,857 रुपियाँमा खरिद बिक्री भए। मंगलबार पनि नेप्से परिसूचक ओह्रालो लाग्यो। सो दिन नेप्से 1.14 बिन्दुले घटेर 1129.99 बिन्दुमा कायम भयो। कुल 156 कम्पनीको 10,16,040 किता सेयर 25,93,30,595 रुपियाँमा खरिद बिक्री भए। र बुधबार पनि नेप्से ओह्रालोमा लाग्यो। नेप्से परिसूचक 1.65 अङ्कले घटेर 1128.4मा पुग्यो। र त्यसैगरी साताको अन्तिम दिन नेप्से परिसूचक 7.74 बिन्दुले घटेर 1120.60 बिन्दुमा पुग्यो। नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने औसतमा सीमित भएको छ। कुल 167 कम्पनीको 10,50,412 किता सेयर 29,77,97,071 रुपियाँमा खरिद बिक्री भए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम राज्य राजस्थानमा बस दुर्घटनामा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। नागौर जिल्लाको कुचामन शहरको नजिक आज बिहान भएको दुर्घटनामा एक बालक र 5 महिला सहित 12 जनाको मृत्यु भएको हो। साथै अन्य 10 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। दुर्घटना भएको सो बसका यात्रुहरू दक्षिण पश्चिमी राज्य महाराष्ट्रको लातुर जिल्लाबाट उत्तरी राज्य हरियाणाको हिसार जिल्लामा रहेको धार्मिक स्थलमा गइरहेका प्रहरी स्रोतले सिन्हाले जनाइएको छ। आज बिहान 3:30 राजस्वको नागौर जिल्लाको किशनगढ जोल हनुमानगढ राजमार्गमा एक मिनी बसले सडक डिभाइडरलाई ठक्कर दिएको थियो। बस चालकले गाडीको नियन्त्रण गुमाएपछि उक्त दुर्घटना भएको हो। अब खेलकुद समाचार। आयोजक बंगलादेशलाई 77 रनले हराउँदै पाकिस्तानले इमर्जिङ टिम्स एसिया कपको उपाधि जितेको छ। आज भएको फाइनलमा पाकिस्तानले घरेलु टोलीलाई 302 रनको लक्ष्य दिएको थियो, तर उसले 43.3 ओभरमा सबै विकेट गुमाएर 224 रन मात्र बनाउन सक्यो। उसको लागि अफिम हुसेन ध्रुवले 39 रन बनाएका छन् भने मेहिदी हसनले 42 रन बनाएका छन्। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानको पनि सुरुवात राम्रो थिएन। 41 रन जोड्दा 2 विकेट गुमाइसकेको थियो, तर रोहेल नसीर र इमरान रफिकले पारी सम्हाले। दुवैले तेस्रो विकेटको लागि 117 रनको साझेदारी गरे। रफिम 62 रनमा आउट भए। त्यसपछि नजीरले सउद सकिलसँग 85 रनको साझेदारी गरेपछि पाकिस्तान विशाल योग फलतर्फ उन्मुख भएको थियो। नजीरले 113 रन बनाए भने सकिलले 42 रन जोडे। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीकै सहमतिमा भारतले नेपाली भूमि मिचेको कंग्रेस सभापति देउवाको आरोप। एक इन्च पनि भूमि नछाड्ने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई। शान्ति सुरक्षा कायम राख्न सक्षम रहेको दावी। एन्टिबायोटिक्सको गलत प्रयोग बढ्दा पनि सरकारवाला निकाय मौन, दुरुपयोग बढिरहेको उपचार प्रभावकारी नहुने चिकित्सकको भनाई। भारतको पश्चिम राज्य राजस्थानमा बस दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, 10 जना घाइते। र इमर्जिङ टिम्स एसिया कपको उपाधि पाकिस्तानलाई, आयोजक बंगलादेश 77 रनले पराजित।
यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।